5 बजेदेखि सुरुवात हुन गइरहेछ। ब्रो के छ? अनि के अरे अस्तिको गेममा चाहिँ कस्तो लागेको थियो हाम्रो उदयपुरको टिम र त्यसपछि झापाको थियो नि?
Fine यार bro. That game was so excited होइन, आज त्योभन्दा एक्साइटेड गेम छ because हाम्रो टिम फर्स्ट टाइम सेमी फाइनलमा पुगेको छ। आज एकदम एक्साइटेड म्याच छ, भित्रैबाट एक्साइटेड फिल भइरहेछ म्याचमा कतिखेर पुगेर हेरौँ भनेर। एक सेकेन्ड ब्रो, फोन आयो। हेलो, यहीँ छु अङ्कल, यहीँ छु। ल ल आउँदैछु। ठिक ठाक
नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
अनि आज हामी अब
होइन, यो एकदम राम्रो पक्ष हो नि। अस्ति यो हाम्रो त सुरुकै सुरुवात हो। मलाई लाग्छ यो गेम पनि हामी जित्छौँ होला, किनभने सुरुवातमा झापासँग त्यत्रो एउटा नाम कहलाएको गेमसँग यदि हामी उदयपुरले गोल्ड कपमा पहिलो सफलता प्राप्त गर्यो, त्यो हाम्रो खुसीको क्षण हो, यो विजयको क्षण हो। त्यसैले गर्दा यो क्षणले हामीलाई पक्कै यो गेम पनि, आजको हुने गेम पनि हामीलाई सफलता हात दिन्छ भनेर मलाई विश्वास छ।
आउने होला, बिस्तारै आउँछ हामी जाँदा।
हामी अब जाँदैछौँ, गाईघाट जाँदैछौँ गेम हेर्नुको लागि। यसै गरी हाम्रो भेकल पार्टनर भनेको हाम्रो एकदम विशेष अङ्कल, साथै हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ। अब हामी जाँदैछौँ बिस्तारै। यो हाम्रो फिल्ड हो गाईघाट। हाम्रो यसो चोरे भाइले पनि केही भन्यो, चोरे भाइले केही भन्छ कि आफ्नो भ्लगमा?
के छ प्रकाश भाइ? केही छैन होइन, उदयपुरले आज जित्नुपर्छ। अस्ति झापा 11 के हो भने स्ट्रङ टिम थियो होइन, जसरी भए पनि जितो आफूले मिहिनेत गरेर अब यो पालि पनि अब जित्छ भन्ने आश छ होइन। म चाहिँ हृदयदेखि नै भन्छु आज उदयपुरले जितोस् भनेर म त्यही भएर सपोर्टिङ गर्न आज गइरहेको छु।
आज पक्कै पनि उदयपुरको टिम विजेता।
Thank you भाइ, Thank you, thank you भाइ। Are you excited about this game?
Yes bro.
ल ल भाइ पनि एकदम एक्साइटेड छ। म त भित्रैबाट एक्साइटेड छु किनकि यो मेरो दाइको भ्लग हो।
म पनि यस
ल हामी अब जाँदैछौँ, केही बेरमा हामी देखाउनेछौँ उहाँको चाहिँ क्षणहरू पनि छैटौँ रम्पम गोल्ड कपको। अब लगभग सालघारी आइरहेछौँ, यो बगा सालघारी हो। अब यहाँनिर यो क्रिम्सनको विद्यार्थी आइरहेको यो आउँदैछ। यो
यता चाहिँ हाम्रो देखिरहेको छौँ क्रिम्सन एकाडेमिक बोर्डिङ सालघारी रहेको छ। हामी चाहिँ अब गाईघाट लगभग लगभग पुग्न आँटिसकेको छ होइन ब्रो?
अँ ब्रो, या प्रकाश ब्रो एकचोटि यता लुक्स। ल ब्रो,
प्रकाश ब्रो एकदम आज चाहिँ अब हाम्रो उदयपुर टिम चाहिँ होइन सपोर्टको लागि चाहिँ
कतिखेर अब म्याच हेरौँ जस्तो भइसक्यो यहाँ,
हो।
एकदम एक्साइटेड अरे भाइलाई भित्रैदेखि अझै एक्साइटेड फिल छ म्याचको लागि।
किनकि म पनि एउटा खेलाडी हो होइन,
भाइ पनि एउटा प्लेयर हो हाम्रो ठाउँको, त्यसैले भाइ एकदम एक्साइटेड छ। भाइ पनि आफ्नो जिल्लालाई सपोर्ट गर्नु हामी जाइरहेछौँ।
हाम्रो जिल्लाले जितोस्,
जिल्लाभन्दा पनि एक्चुली यो हाम्रो होम ग्राउन्ड टिम हो, त्यसैले हामी एकदम सपोर्टेड भएर गइरहेछौँ।
मेरो साथी भाइहरू खेल्दैछ त्यही भएर सपोर्ट
अब भाइको प्लेयर साथीहरू खेल्दैछन् त्यहाँनिर, भाइलाई पनि एकदम एक्साइटेड छ त्यो कुरामा।
जितोस् केटाहरूले। अब हो अहिले हामी गेटको अहिले हामी छिर्दाखेरि अहिले के कुरा भन्छु त्यतिखेर अब हेर्नुहोस्।
भएपछि
त्यसमा सधैँ एउटा दाइ जानु।
ठिकै छ। हाम्रो यो जुन गोल्ड कप चाहिँ हिजोबाट चाहिँ सेमी फाइनल चाहिँ भइरहेको हो। अब जुन हिजो सेमी फाइनलमा चाहिँ कुन टिमको थियो भाइ? प्रकाश भाइ?
हाम्रो हिजो कुन कुन टिमको थियो सेमी फाइनलमा?
एपिएफ र मोरङ,
जसमा चाहिँ एपिएफले चाहिँ जित हासिल गरेको छ। र अब आजको चाहिँ हाम्रो सेमी फाइनलमा चाहिँ उदयपुर 3-11 र चाहिँ गोर्खा बोइज रूपन्देहीको चाहिँ दमदार चखास भिडन्त भइरहेछ।
एकदम रोमान्टिक खेल हुनु गइरहेको छ। We are so excited for that player.
And after Saturday final भइरहेछ।
रोमान्टिक अरे
भाइले अलिक
रोमान्टिक
इङ्ग्लिस पनि जान्दैन रहेछ, ठिकै छ, बिस्तारै प्रमोट हुन्छ क्या दाइ बोल्दै गएपछि।
तपाईँले भनेको मैले क्या रोमान्टिक दिइरहेको रोमाञ्चक हो क्या।
मैले
मैले
झन् त यो पनि हालिदिनु क्या, रोमान्टिक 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 भनेर क्या होइन, मिस्टेक भनेर अनि म हाँस्छु होइन, ट्याक्क उयो गर्छु क्या।
बस पार्क
गाईघाटको बस पार्क हो यो चाहिँ।
क्षेत्रमा प्रवेश गर्न लागिरहेको छौँ र हामी आज हाम्रो पनि आशा छ आज यो गेम भएकोले आज उदयपुर फाइनलमा अवश्य पुग्छ। यसको शुभकामना दिन र त्यसलाई तयारी अवस्थामा रहन र त्यसलाई चाहिँ उत्साह बढाउनको लागि हामी अब प्रवेश गर्न गइरहेका छौँ।